सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूका सम्बन्धमा मान्य सदस्यज्यूहरूबाट विभिन्न जिज्ञासा, प्रश्न, सुझावका रूपमा छलफलको क्रममा केही विषयहरू उठेका छन् र त्यस दिनको छलफलमा 28 जना मान्य सदस्यज्यूहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका विषयहरूमा केही आफ्ना धारणाहरू राख्नुभएको छ। ती विषयहरूलाई मैले यहाँ सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य सभामुख महोदय, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधारस्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएकोमा हामी सबै विदितै छौँ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मूलत आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 6वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 81-82मा यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7 अरब 35 करोड 29 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.395% मात्रै हो, जसमध्ये 77% चालुतर्फको अनिवार्य दायित्वको रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ। यसका साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार company limited, press council Nepal, Nepal television, radio Nepal, Gorkhapatra Sansthan, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बद्ध विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 81 श्रावणदेखि कार्यान्वयनमा ल्याउने तथा नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा मान्य सदस्यज्यूहरूलाई अवगत गराउँदछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले उठाउनुभएका विषयहरूलाई मैले क्षेत्रगत रूपमा सम्बोधन गर्ने प्रयत्न गरेको छु। यस अन्तर्गत आम सञ्चार क्षेत्र अन्तर्गत विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित, जिम्मेवार, जवाफदेही र उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्ने कार्य भइरहेको छ। आवश्यकता अनुसार थप नयाँ नीति, ऐन तर्जुमा एवं संशोधन लगायतका कार्यलाई निरन्तरता दिइनेछ। सञ्चार माध्यमलाई स्वतन्त्र, तटस्थ, निष्पक्ष र विश्वसनीय बनाउनको लागि प्रेस काउन्सिल नेपालको पुनर्संरचना गर्ने गरी मिडिया काउन्सिल विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सम्मानित संसदमा छलफलको क्रममा रहेका छन्। राष्ट्रिय आम सञ्चार विधेयक तर्जुमाको अन्तिम चरणमा छ। विज्ञापन ऐन तथा नियमावली अनुसार विज्ञापनको नियमन गर्नुका साथै विज्ञापन सम्बन्धमा अनुगमनको काम अलि व्यवस्थित भएन भन्ने मान्यज्यूहरूको प्रश्न थियो। त्यसमा विज्ञापनको नियमन गर्नुका साथै जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि वस्तुको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार नगर्न नगराउन विज्ञापन बोर्ड क्रियाशील छ। विज्ञापन बजारलाई नियमित र व्यवस्थित गरी व्यावसायिक र वातावरण प्रवर्धन गर्ने र आम उपभोक्ताको हकहितलाई सुनिश्चित गर्न प्रदेश, स्थानीय तह तथा सम्बद्ध पक्षसँग समन्वय गरिनेछ। लोक कल्याणकारी विज्ञापनको प्रकाशन प्रसारणलाई व्यवस्थित र पारदर्शी बनाउँदै लगिनेछ। लोक कल्याणकारी विज्ञापन पत्र पत्रिका वर्गीकरण तथा प्रसारण माध्यमको क्षमताको आधारमा विज्ञापन ऐन अनुसार समानुपातिक रूपमा वितरण गरिँदै आएको कुरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बद्ध संस्थाहरूको विकासमा सहयोग पुर्याउन सरकारले उपलब्ध गराउने अनुदान तथा आर्थिक सहायताको बाँडफाँड र खर्च प्रक्रिया पारदर्शी बनाउन पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थालाई अनुदान तथा आर्थिक सहयोग वितरण सम्बन्धी कार्यविधि 2080 जारी गरी यसैको आधारमा मन्त्रालयबाट अनुगमन अनुदान वितरण र अनुगमन गर्ने गरिएको छ। नेपालको संविधानले समावेशी समाजको लागि गरेको दिशानिर्देश बमोजिम मन्त्रालयका कार्यक्रम पनि सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा पत्रकार महिलाको क्षमता अभिवृद्धि र सूचना प्रविधिमा महिला सहभागिता सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइएको छ। आम सञ्चार माध्यममा सबै नागरिकको पहुँच स्थापित गर्न गोरखापत्रबाट 41, रेडियो नेपालबाट 22 र नेपाल टेलिभिजनबाट 14 भाषामा कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएका छन्। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिनेछ। सार्वजनिक प्रसारण संस्थाबाट प्रकाशन प्रसारण हुने समग्र कन्टेन्टको गुणस्तर वृद्धि गरी दर्शक तथा श्रोता मैत्री बनाउँदै लगिनेछ। समाज रूपान्तरणको इतिहास बोकेका पुराना सामग्रीहरू भावी पुस्ताको लागि समेत सुरक्षित गर्न गोरखापत्र दैनिकको 68 वर्ष, the rising नेपालको 38 वर्ष, मधुपर्कको 47 वर्षका सामग्रीहरू डिजिटल आर्काइभ गरी सुरक्षित गरिएको छ। रेडियो नेपालका 52,521 अडियो कन्टेन्टको अर्काइभिङ गरिसकिएको छ। पुराना श्रव्य दृश्य सामग्रीको डिजिटल अर्काइभिङ गर्ने कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। मान्य सदस्यज्यूहरूले रेडियो नेपालका सिर्जना अनाधिकृत रूपमा प्रयोग भएको विषय उठान गर्नुभएको सन्दर्भमा यस्ता सिर्जनाको अनाधिकृत रूपमा प्रयोग नगर्न नगराउन सार्वजनिक अनुरोध गरिएको छ। बौद्धिक सम्पत्तिको संरक्षण गरी स्रष्टाको सिर्जनाको संरक्षण गर्ने कार्यमा रेडियो नेपाल क्रियाशील छ। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि रेडियो नेपाल मार्फत विपद पूर्व सूचना प्रणाली र दूरसञ्चार सेवा प्रदायक मार्फत एसएमएसद्वारा विपद पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। निजी तथा सामुदायिक क्षेत्रका रेडियो, टेलिभिजन र इन्टरनेट सेवा प्रदायकलाई पनि यस प्रकारको पूर्व सूचना दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई तथ्यमा आधारित र आधिकारिक सूचना सामग्री उपलब्ध गराई पत्रकारिता क्षेत्रको विश्वसनीयता वृद्धि गर्न राष्ट्रिय समाचार समितिबाट हाल 18 घण्टा समाचार सेवा प्रवाह भइरहेकोमा आगामी आर्थिक वर्षदेखि 24 घण्टा सेवा प्रवाह गरिनेछ। यसबाट सञ्चार माध्यम र आम नागरिकमा समयमै तथ्यपरक समाचार सम्प्रेषण हुनेछ। राष्ट्रिय समाचार समितिबाट भिडियो समाचार सेवाका अतिरिक्त आउँदो आर्थिक वर्षदेखि 3वटा भाषा अवधि, मैथिली र नेवारीमा समाचार सेवा सञ्चालन गरिनेछ। गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनबाट तथ्यमा आधारित समाचार प्रकाशन, प्रसारण एवं गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पत्रकारहरूको न्यूनतम पारिश्रमिकका विषयमा पनि यहाँ कुरा उठेको थियो र न्यूनतम पारिश्रमिक सम्बन्धमा न्यूनतम पारिश्रमिक निर्धारण समिति नेपाल, पत्रकार महासङ्घ, सूचना तथा प्रसारण विभाग र प्रेस काउन्सिल नेपालबाट अनुगमन हुने गरेको छ। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पेरोल समेत बुझाउनु पर्ने व्यवस्था रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्दै लगिनेछ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका जारी भएको छ। थप व्यवस्थित गर्न विधेयक तर्जुमाको अन्तिम चरणमा छ। नेपालको प्रचलित कानुन र सामाजिक सद्भाव एवं सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालन हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको कुनै आग्रह पूर्वाग्रह नभएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल युट्युबको व्यवस्थित अभिलेख, सूचीकरण र नियमित अनुगमन गर्ने कार्य प्रेस काउन्सिल नेपालबाट भइरहेको छ। आम सञ्चार क्षेत्रलाई थप जिम्मेवार र विश्वसनीय बनाउन प्रेस काउन्सिल नेपाल मार्फत पत्रकार आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। आफ्नो बारे मिडियामा प्रकाशित प्रसारित सामग्री गलत हो भन्ने लागेमा सम्बन्धित व्यक्तिले प्रेस काउन्सिल नेपालमा उजुरी गर्ने व्यवस्था रहेको मान्य सदस्यहरूलाई विदितै छ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने र पाउने सूचनाको हकको सुनिश्चितताको लागि सरकार प्रतिबद्ध छ। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा निवेदन गर्न चाहन्छु। र अब म दूरसञ्चार क्षेत्रमा उठेका केही जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मान्य सदस्यज्यूहरूले मोबाइल सेवा र इन्टरनेटको गुणस्तरको सम्बन्धमा व्यवस्थित ढङ्गले विषयहरू उठान गर्नुभएको छ र यस विषयमा आम नागरिकमा गुणस्तरीय र सुलभ सेवा पुर्याउनको लागि कार्य भइरहेको छ। हाल 2वटा मोबाइल सेवा प्रदायक र 115वटा इन्टरनेट सेवा प्रदायकले अनुमति लिई सेवा दिइरहेका छन्। बजार प्रतिस्पर्धा र उपभोक्ताको छनौटको आधारमा उपभोक्ताले सेवा लिने गरेका छन्। दूरसञ्चार सेवाको नियमन नेपाल दूरसञ्चार प्राधिकरणले गरिरहेकै छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार BTS, eNodeB, mobile tower, फाइबर टु the home FTTH को विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। उच्च गतिको इन्टरनेट सेवा विस्तारको लागि विगत एक वर्षको अवधिमा 9 जिल्ला थप गरी हालसम्म 76 जिल्लामा विस्तार भएको FTTH सेवा आगामी आर्थिक वर्षमा सबै जिल्ला सदरमुकामसम्म पुर्याउने र सबै नगरपालिका तथा गाउँपालिकासम्म विस्तार गर्दै लगिनेछ। सेवा नपुगेका, सिग्नल कम देखिएका तथा माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गरिनेछ। नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार कोष विकास कोष RTDF र नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत दूरसञ्चारको पूर्वाधार विकास र सेवाको गुणस्तर वृद्धि गरिनेछ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछाई सेवाको गुणस्तर वृद्धि गरिनेछ। गण्डकी र लुम्बिनी प्रदेशमा ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार कार्यको सम्बन्धमा दूरसञ्चार सेवा प्रदायकद्वारा अदालतमा दायर गरिएको मुद्दा खारेज भएको हुँदा ती प्रदेशमा रोकेको कार्य शीघ्र अगाडि बढाइनेछ। दूरसञ्चार सेवाको गुणस्तर र पहुँच विस्तारको लागि भूकम्प प्रभावित 2 जिल्ला र प्रत्येक प्रदेशका कम्तीमा 2 जिल्ला रहने गरी 19वटा जिल्लालाई नमुना जिल्ला घोषणा गरी गुणस्तरीय दूरसञ्चार सेवा विस्तार गर्ने कार्य भइरहेको छ। सूचना तथा सञ्चारको पहुँच वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको ब्रोडब्यान्ड इन्टरनेट सेवा सबै स्थानीय तहका सबै वडामा पुर्याइनेछ, वडाको केन्द्रमा पुर्याइनेछ। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरिनेछ। विद्यालयमा अनलाइन मार्फत शिक्षण सिकाइ हुन सक्ने गरी दूरसञ्चार पूर्वाधारको विस्तार गरिनेछ। नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्दै देशभर गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्न सेवा प्रदायकहरूलाई प्रोत्साहन गरिएको छ। सेवा प्रदायक कम्पनीलाई व्यावसायिक वातावरणको सिर्जना गर्न र स्वच्छ व्यवसाय मार्फत सरकारलाई प्राप्त हुने कर, राजस्व, रोयल्टी दस्तुर समयमै सरकारलाई प्राप्त हुनुपर्ने विषयमा मन्त्रालय स्पष्ट छ। सोको लागि रेभिन्यू एसुरेन्स सिस्टम RAS लागू गराउनका साथै सेवा प्रदायकको नियमन र सुशासन प्रवर्धनमा मन्त्रालय क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। मोबाइल सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीको विषयमा पनि प्रश्न उठेको थियो। यस सम्बन्धमा नेपाल सरकारबाट जाँचबुझ गर्न गठित उच्चस्तरीय समितिको सुझावका आधारमा मन्त्रालयलाई प्राप्त मन्त्री परिषदको निर्णयको निर्देशन नेपाल दूरसञ्चार प्राधिकरण मार्फत कार्यान्वयन भइरहेको विषय सम्मान्य सभामुख मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। 2081 साउन 1 गतेदेखि लागू हुने गरी रेडियो फ्रिक्वेन्सीको सम्बन्धमा मोबाइल सेवाका पूर्ण रूपमा प्रविधि तटस्थ नीति अवलम्बन गरिएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 गरिएको यस व्यवस्थाले मोबाइल सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई वार्षिक रूपमा प्राप्त भइरहेको रेडियो फ्रिक्वेन्सी बापतको शुल्कमा वृद्धि भई हरेक वर्ष थप रु 40 करोड प्राप्त हुन सक्नेछ। मन्त्रालयले सुशासन कायम गर्न गरेका प्रयासबाट राज्य कोषमा अरबौं राजस्व प्राप्त हुने सुनिश्चितता भएको छ। केही इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने राजस्वको सन्दर्भमा दायर गरेको मुद्दा सम्मानित सर्वोच्च अदालतबाट खारेज भएको हुँदा लामो समयदेखिको राजस्व सम्बन्धी विवाद समाधान भएको छ। मन्त्रालयको कार्यक्षेत्रमा स्वच्छ व्यावसायिक वातावरण सिर्जना गरी यस क्षेत्रमा सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध छ। यसबाट राजस्व सङ्कलनमा विगत वर्षभन्दा उत्साहजनक वृद्धि भएको छ। आगामी आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिनेछ। दूरसञ्चार सेवाको गुणस्तर वृद्धिको लागि उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन गरिने बेहोरा मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। 5G तथा फिक्स्ड वायरलेस एक्सेस जस्ता नवीनतम प्रविधिहरूको लागि आवश्यक पर्ने फ्रिक्वेन्सी ब्यान्ड तथा ब्यान्डविथ समेत निर्धारण गरी रेडियो फ्रिक्वेन्सीलाई प्रतिस्पर्धाको आधारमा वितरण गर्ने व्यवस्था गरिएको छ। 5G को प्राविधिक परीक्षण सम्पन्न भई व्यावसायिक सञ्चालनका लागि अध्ययन भइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। दूरसञ्चार सम्बद्ध कानुनहरू, दूरसञ्चार ऐन, नियमावली, सूचना प्रविधि नीति आदिलाई समसामयिक एवं लगानी मैत्री बनाई सूचना प्रविधि दशकको लागि पूर्वाधार तयार गरिनेछ।